नेकपा एमालेमा देखियो निकै ठुलो चमत्कार। एमाले चुनावको मतदान स्थलमा सँगसँगै देखिए अध्यक्ष पदका उम्मेद्वार द्वय केपी शर्मा ओली र भिम रावल। मतदानपछि भीम रावलले प्रतिक्रिया दिँदै भने, सदस्यमा मेरो उम्मेदवारी छैन। भिम रावल समूहलाई भोट नहाल्न भन्दै मतदातालाई केपी शर्मा ओली समूहका कार्यकर्ताले बाँडे पर्चा। केपी शर्मा ओलीको सूचीमा नपरेका चार नेता एमाले केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित। आफ्नो अडानले काम गरेपछि हर्षित मुद्रामा मतदानमा सहभागी हुँदै नेता भिम रावल। निर्वाचनले एमालेको आन्तरिक लोकतन्त्रको विकास गर्छ नेता प्रदीप कुमार ज्ञवाली। नेकपा एमालेको नेतृत्वका लागि 301 पदमा 333 जनाको उम्मेदवारी, 1150 जनाले गरे मतदान। अब 3 घण्टामा मतदान सकिने, आज साँझसम्म मत परिणाम आइसक्ने। मत परिणाम जस्तो आए पनि ठिकै छ नेता भिम रावल। बिहान 4 बजेदेखि मतदान सुरु। केन्द्रीय सदस्यको उम्मेद्वारमा नाम आएपछि नेता भीम रावलको आपत्ति। एमाले अध्यक्षमा चुनाव हारे भने केन्द्रीय सदस्यमा पनि बस्दिन नेता भिम रावल। र एकाएक एमालेको चुनावको मतदान स्थलमा सँगसँगै देखिए अध्यक्ष उम्मेद्वारका दुवै नेता भिम रावल र केपी शर्मा ओली गरे यस्तो मुटु हल्लिने फैसला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत मंगलबार बिहानदेखि सुरु भएको मतदानका लागि मतदान स्थलमा अध्यक्ष पदका उम्मेद्वार द्वय केपी शर्मा ओली र नेता भीमबहादुर रावल सँगसँगै देखा परेका छन्। दुवै उम्मेद्वारले मतदान स्थलमा पुगेर बिहानै मतदान गरिसकेका छन् भने चितवनको सौराहामा जारी महाधिवेशनमा मंगलबार बिहान 4 बजेपछि मतदान सुरु भएको छ। केन्द्रीय निर्वाचन आयोगले सोमबार मध्यराति उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेकोमा मंगलबार बिहानदेखि मतदान सुरु भएको छ। मतदान सुरु भएसँगै एमाले पदाधिकारीका उम्मेद्वारहरूले सुरुमा मतदान गरेका छन् भने अध्यक्ष केपी शर्मा ओली, भिम रावल, विष्णु पौडेल लगायतले मतदान गरिरहेका हुन्। दर्शकबिन, तर यता सामान्य हिसाबमा पनि चुनावमा उम्मेद्वारलाई मतदान गर्न आग्रह गर्दा पर्चा वितरण गर्ने गरिन्छ। दर्शकबिन, तर चितवनमा जारी एमाले महाधिवेशनमा केपी शर्मा ओलीको सिफारिस बेगर चुनावी मैदानमा खडा भएका उम्मेद्वारहरूलाई मतदान नगर्ने बेहोरा लेखिएका पर्चा वितरण गरिएको छ। दर्शकबिन, अर्थात् भिम रावल समूह लगायतलाई भोट नदिन केपी शर्मा ओली पक्षले उर्दी गर्दै पर्चा बाँडिरहेको छ। चितवनमा दर्शकबिन यस्तो देखिएको छ भने मंगलबार बिहान 4 बजे मतदान सुरु हुनु पूर्व केपी शर्मा ओली पक्ष कार्यकर्ताले विद्रोही उम्मेद्वारीहरूलाई मत नदिन आग्रह गर्दै पर्चा वितरण गरेको हो, जसमा अध्यक्षका प्रत्याशी भिम रावल, उपाध्यक्षका उम्मेद्वार घनश्याम भूषाल, सचिवका उम्मेद्वार द्वय टङ्क कार्की, भीम आचार्य लगायतको नाममा मतदान नगर्न उर्दी गरिएको छ। चितवनको सौराहामा जारी महाधिवेशनमा अन्तत मंगलबार बिहान 4 बजेबाट मतदान प्रक्रियामा प्रवेश गरिएको छ। अहिले निर्वाचन प्रतिनिधिहरूले मतदान गरिरहेका छन् भने बिहान 8 बजे मतदान कार्यक्रम सकिएपछि मतगणना सुरु हुने जनाइएको छ। भिम रावल समूहलाई भोट नदिन त्यसरी पर्चा बाँड्न कसले निर्देशन दियो भन्ने बारे यति बेला नखुलाइएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार नेता भीमबहादुर रावलले अध्यक्ष पदमा चुनाव हारेमा केन्द्रीय सदस्य पनि नबस्ने बताएका छन्। अध्यक्ष पदमा उम्मेदवारी हुँदाहुँदै विद्युतीय मतदान मेसिनमा केन्द्रीय सदस्यमा पनि नाम भेटिएपछि उनले कुराकानी गर्दै भने उम्मेदवारी नै नदिएको केन्द्रीय सदस्यमा बस्ने र शपथ खाने कुरै नहुने बताएका छन्। उनले उम्मेदवारी नै नदिएको केन्द्रीय सदस्यमा नाम समावेश भएको प्रति निर्वाचन आयोगको ध्यान आकर्षण समेत गराएका छन्। दर्शकबिन, अन्तत कसरी मेरो नाम आयो भन्दै उनले आक्रोशित पोखेका हुन्। दर्शकबिन, चितवनको सौराहामा जारी नेकपा एमालेको 10औं महाधिवेशनमा पदाधिकारीतर्फ अध्यक्षका उम्मेद्वार भिम रावलले निर्वाचन समितिले आफ्नो नाम केन्द्रीय सदस्य उम्मेद्वारमा पनि राखिदिएकोमा आपत्ति जनाएका छन्। आफ्नो उम्मेदवारी सदस्यमा नभई अध्यक्षमा मात्रै भएको स्पष्ट पार्दै उनले आफू केन्द्रीय सदस्यको उम्मेदवारी नभएको प्रश्न पारेका हुन्। पदाधिकारीतर्फ अध्यक्ष, उपाध्यक्ष र सचिवमा र बाँकी केही केन्द्रीय सदस्यका लागि मतदान सुरु भएको छ। पटक पटक संशोधन हुँदै सोमबार राति 2 बजेका लागि तय भए पनि निर्वाचन बिहान 4 बजेपछि मात्रै सुरु भएको हो। अध्यक्षका उम्मेद्वार भिम रावलले आफूले अध्यक्षमा चुनाव हारेको खण्डमा केन्द्रीय सदस्य पनि नरहने बताएका हुन्। उनले मध्यरातिमा निर्वाचन गर्नु गलत भएको समेत प्रतिक्रिया दिएका छन्। सदस्यता नवीकरण, वितरण र पदाधिकारी चयनमा व्यापक रूपमा गलत काम भएको समेत उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच चितवनमा जारी नेकपा एमालेको 10औं महाधिवेशनमा हालसम्म 1150 जनाले मतदान गरिसकेका छन्। बिहान 4 बजेबाट सुरु भएको मतदानमा 7:30 बजेसम्म 1150 जनाले मतदान गरिसकेका हुन्। एक पटकमा 69 जनाले मतदान गर्न सक्छन् भने अबको करिब 3 घण्टामा मतदान प्रक्रिया सकिने निर्वाचन आयोगले जानकारी दिएको छ भने महाधिवेशनमा 2175 मतदाता रहेका छन्। आयोगका अनुसार आज साँझसम्म अन्तिम मत परिणाम आइसक्ने समेत जानकारी दिएको हो। दर्शकबिन, 1150 जनाले मतदान गरिसकेपछि अब 3 घण्टामा मतदान सकिने बताइएको छ भने आज साँझसम्म मत परिणाम आउने बताइएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सोमबार सार्वजनिक गरेको सूचीमा नपरेका 4 जना नेता एमाले केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित भएका छन्। अरविन्द सिंह, सुमन प्याकुरेल, रञ्जन सरकार र उषा किरण तिमल्सिना केपी शर्मा ओलीले सार्वजनिक गरेको सूचीमा परेका थिएनन्, तर तिनै चारैजना नेता निर्वाचन प्रक्रिया सुरु भएपछि भने निर्विरोध निर्वाचित भएका हुन्। प्रदेश नम्बर 2 को खुल्लाबाट अरविन्द सिंह र सुमन प्याकुरेल, महिलाबाट रञ्जना सरकार निर्विरोध निर्वाचित भएका हुन्। खुल्ला महिलाबाट नुवाकोटकी उषा किरण तिमल्सिनाले पनि केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित भएकी छिन्। एकताको सन्देश दिन भन्दै केपी शर्मा ओलीले सोमबार मध्यराति 19 जना पदाधिकारी सहित केन्द्रीय समितिका 301 जनाको नाम सर्वसम्मतका लागि सार्वजनिक गरेका छन् भने जसको चर्को विरोध भएपछि निर्वाचन प्रक्रिया सुरु भएको छ। केपी शर्मा ओलीले सार्वजनिक गरेको सूचीमा प्रदेश नम्बर 2 को भूगोलबाट प्रभु हजारा र मोहम्मद सुमनको नाम थियो। प्रदेश नम्बर 2 को भूगोल खुल्लातर्फ रहेको थियो। त्यसैगरी हजाराले मधेसी खुल्लातर्फ पनि नाम घोषणा गरेका थिए। मोहम्मद सुमनको नाम खुल्ला मुस्लिममा पनि राखिएको थियो। त्यसैगरी ज्वाला शाहको भूगोल पनि मधेसको राखिएको थियो। दर्शकबिन, नेकपा एमालेको 10औं महाधिवेशन सौराहामा जारी रहेको छ, तर अहिलेसम्म मतदान सकिएको छैन। तर मतदान स्थल सौराहामा नयाँ नयाँ फान्डा देखिएको छ भने मङ्सिर 12 गतेमै मतदान गर्नुपर्नेमा 2 दिन पछाडि धकेलिएको छ। सहमतिको नाममा काखापाखा छुटाइएको छ भने केपी शर्मा ओलीले सहमति गर्ने भन्दै तयार पारेको लिस्टमा डाक्टर भीमबहादुर रावल र घनश्याम भूषालको नाम नै छुटाइएको थियो। तर मङ्गलबार बिहान भने पार्टीलाई थप भड्खालोमा पार्ने गरी नयाँ पर्चा बाँडिएको छ। मतदान भइरहेका बेला बाँडिएको उक्त पर्चामा अध्यक्षका प्रत्याशी भीम रावललाई उम्मेद्वारलाई भोट नहाल्न भनिएको छ। पहिले भीम रावलले चुनावी प्रचार प्रसार गर्दा उनका कार्यकर्तालाई स्वयंसेवकले बन्द सत्रको परिसरबाट बाहिर निकालेका थिए भने उनले भने खुलेआम पर्चा बाँडिरहेका छन्। अध्यक्षमा रावललाई मात्रै नभई भोट नहाल्ने लिस्टमा उपाध्यक्षमा उम्मेद्वार दिएका घनश्याम भूषाल, सचिवमा उम्मेद्वार दिएका टङ्क कार्की र भीम आचार्यको समेत नाम परेको छ। माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरूलाई पनि भोट नहाल्न पर्चा बाँडिएको छ। त्यस्तै माधव कुमार नेपालको साथ छोडेर एमालेमा रहेकाहरू अष्टलक्ष्मी शाक्य, योगेश कुमार भट्टराईको समेत नाम रहेको छ। दर्शकबिन, अन्तत केपी शर्मा ओली समूहले यतिबेला दादागिरी देखाइरहेको भनेर चौतर्फी रूपमा बाहिर विरोध भइरहेको र घनश्याम भूषाल, भीम रावल लगायतका नेताहरूले ठूलो विरोध गरिरहेका छन्। दर्शकबिन, तर यता भने नेकपा एमालेको 10औं महाधिवेशनमा होमिएको छ। अध्यक्ष केपी शर्मा ओलीसहित एमालेका नेताहरू चितवनमा व्यस्त देखिएका छन्। तर सोही दलका उपाध्यक्ष रहेका नेता वामदेव गौतम भने चितवनमा गएका छैनन् भने उनले पार्टी छोडेको घोषणा गरिसके पनि नयाँ कार्य समिति नआएसम्म पार्टीकै उपाध्यक्ष रहेका छन्। गौतम यतिबेला छोरी डाक्टर विजेता गौतमको विवाहमा व्यस्त देखिएका छन्। उनको छोरीको विवाहमा एमालेका कुनै नेता तथा कार्यकर्ता नदेखिएको अवस्था रहेको छ। गौतमले हिन्दू परम्परा अनुसार छोरीको धुमधाम बिहे गरेका छन् भने विजेताको विवाहमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ, श्रम मन्त्री किसान श्रेष्ठ लगायत पुगेका थिए। गौतमले पाहुनाको खुलेरै स्वागत गरे। देउवा विवाहमा पुग्दा उनी निकै खुसी देखिएका थिए भने गौतमको सक्रियता बढेको देखिएको थियो। उनले छोरी ज्वाइँसँग बसेर देउवा सहित बसेको तस्बिर पनि खिचेका छन्। वामदेवका छोरी हरिश गौतमको विवाह भइसकेको छ भने उनको सन्तान पनि छन्। छोरीको विवाहको सायद भने यस वर्षको मङ्सिरमा बल्ल जुरेको छ। दर्शकबिन, अन्तत यति बेला सिङ्गो एमाले महाधिवेशनमा व्यस्त भएको बेला नेता वामदेव गौतम भने छोरीको बिहामा व्यस्त देखिएका छन्। दर्शकबिन, अन्तत एमाले चुनावको मतदान स्थलमा सँगसँगै अध्यक्ष पदका दुवै उम्मेद्वार केपी शर्मा ओली र भिम रावल देखिएका छन् भने मतदानपछि भिम रावलले प्रतिक्रिया दिँदै सदस्यमा मेरो उम्मेदवारी छैन भन्दै आपत्ति जनाएका छन्। दर्शकबिन, भिम रावल र भूषाल लगायतलाई भोट नदिन भन्दै केपी शर्मा ओलीको पक्षले उर्दी र पर्चा बाँडिरहेको छ। भिम रावलले भोट नहाल्न भन्दै भन्दै मतदान स्थलमा केपी शर्मा ओली समूहका कार्यकर्ताले पर्चा बाँडेपछि यति बेला हैला खैला मचिएको छ भने दर्शकबिन, जो केपी शर्मा ओलीको सूचीमा नपरेका चार नेता एमालेको केन्द्रीय सदस्यमा निर्वाचित भएका छन् भने यता मङ्गलबार बिहान 4 बजेबाट एमालेको नेतृत्व चयनका लागि मतदान सुरु भएको छ। दर्शकबिन, आफ्नो अडानले काम गरेपछि हर्षित मुद्रामा मतदानमा सहभागी हुँदै भिम रावलले अन्तत हारे पनि स्वीकार भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता निर्वाचनले एमालेको आन्तरिक लोकतन्त्रको विकास गर्छ भन्दै नेता प्रदीप कुमार ग्यावालीले बताएका छन् भने महाधिवेशनमा मतदान जारी, हालसम्म अहिले 1100 भन्दा बढी मत खसेका छन्। दर्शकबिन, यसैबीच यता परिणाम जस्तो हारे पनि जिते पनि स्वीकार हुने नेता भिम रावलले बताएका छन्।